नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आजको मानव जीवनको यो सङ्कटपूर्ण अवस्था, चाहे विश्वको शक्ति राष्ट्रहरूको टकराव अथवा पश्चिम एसियामा भइरहेको अहिलेको द्वन्द्व, लडाइँ, मारपिट, थुप्रो मान्छेहरूको ज्यान गइसक्यो, जनधनको थुप्रो क्षति भइसक्यो। पहिलो र दोस्रो विश्वयुद्धपछि तेस्रो विश्वयुद्धको सङ्घारमा हामी छौँ कि त्यसको पेजहरू गनेर बसिराखेका छौँ कि तेस्रो विश्वयुद्ध हुने नै हो कि, यस्ता आशंकाहरू, डर, त्रास र त्राहिमामहरू प्रत्येक मान्छेको मनमनमा, जनजनमा त्यो पैदा भएको देखिन्छ। चाहे सार्वजनिक ठाउँमा दुई चारजना मान्छे बसेर भेट भएर गरिने कुरा होस्, चाहे चिया पसलमा गरिने कुरा होस्, चाहे कुनै फोरममा गरिने कुरा होस्, यस्तै कुराहरू हुन्छन्। अहिले पश्चिम एसियाको युद्धले जसरी इन्धनमा विश्वभरि सङ्कट ल्याउने अवस्था देखिएको छ, त्यो इन्धन हेर्दा पेट्रोलियम पदार्थमा अभाव होला र मान्छेका गाडी गुड्न छोड्लान् भन्ने देखिन्छ, तर त्यो भित्र थुप्रै कुराहरू रोकिने र थुप्रै कुराहरू प्रभावित हुने र बर्बाद हुने अवस्था देखिन्छ। मानव जीवन नै सङ्कटमा परेको आभास हुन थालेको छ। नेपालको राजनीतिका के कुरा गर्ने, फागुन 21मा चुनाव भयो, झन्डै दुई तिहाई ल्याएर एउटा पार्टी सरकारमा गयो, अर्को पार्टी जाला, हिजो एउटा थियो भोलि अर्को आउला, यी समाधान भएनन्। स्थायी समाधान मानव जातिले कहिले पाउँछ? समग्रमा विश्वकै मानव जाति यो रहस्यमय अप्ठ्यारोमा किन पर्यो, के कारणले पर्यो, कि यहाँबाट मुक्ति सम्भव छ? अथवा हामीले धर्मग्रन्थ पल्टाउँदा सत्य, त्रेता, द्वापर, कली भनेर हामीले जुन पढ्यौँ, त्यो युगहरू आफ्नो ढङ्गले अगाडि बढ्दा हामी त्यो फेजमा पुगेर कतै दुःख पाएको त होइन, कतै यस्तो भएको त होइन। भगवान् श्रीकृष्णले जब जब अत्याचारहरूको अत्याचार बढ्दै जानेछ, पापीहरू बढ्दै जानेछन्, उनीहरूको संहारका लागि म विभिन्न अवतारमा जन्म लिनेछु भने जस्तो अब फेरि कल्की अवतार भगवान् कल्की भएर प्रकट हुने समय आएको त होइन। होइन भने मानव जीवन अब कसरी सहज बन्ला, कसरी हिजोको जस्तो बन्ला या नबन्ला, या पापी अत्याचारीहरूको अन्त्य होला? आजको चुरो कुरोको चुरो बहसमा यस्तै जीवन र जगतको कुरा गर्नेछु। त्यसका निमित्त मसँग लेखक सञ्जय निरौला हुनुहुन्छ। उहाँको पुस्तक कृष्ण दशांश मसँग छ। यो भित्र के छ मैले राम्रोसँग डिटेलली पढ्न पाएको छैन, सर र हेरेको छु, उहाँसँगै जान्नेछु। त्यसै गरी विरूपाक्ष, यो फोटो हामीले पशुपति पुग्यौँ भने यो मूर्ति हामी देख्छौँ, यो फोटोमा भएको मूर्ति विरूपाक्ष। यी दुईवटा किताब साँची राखेर र यी भित्रका कुराहरू सकेसम्म तपाईँहरूसम्म ल्याउने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक सञ्जय निरौलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
यो आज अलिकति यहाँसँग फरक ढङ्गको कुराकानी गर्ने प्रयास मेरो रहन्छ। मैले यहाँलाई जब अनौपचारिक रूपमा भेटेँ, यहाँको आवाज सुन्दा नै मैले भनेको थिएँ, कुनै सिनेमामा नायकले बोल्ने डाइलगको लागि यहाँको आवाज चाहिँ उपयुक्त छ, यहाँको आवाज चाहिँ दमदार छ, डाइलग बोल्नको लागि जस्तो छ भनेर मैले भने पनि थिएँ। अहिले पनि यहाँसँग कुरा गर्दा त्यस्तै लागिरहेछ। यहाँको पुस्तक मेरो अगाडि छ। आज म कुनै सिनेमाको सुटिङ गरिराखेको छैन, सिनेमामा डाइलग बोल्नका लागि होइन, अलिक फरक ढङ्गको कुराकानी गर्दैछु। यो म मानव जीवनको अबको भविष्य के हो त्यो कुरा गरौँला। त्योभन्दा अगाडि यहाँले लेखेको पुस्तक यो कृष्ण दशांश मैले पहिलोपटक समाएको छु। यो के छ यसको सारभित्र मैले हेर्न पाएको छैन, यसमा केन्द्रित भएर कुरा गरौँ। मैले पढेर संवाद गर्न पाएको भए सुनमा सुगन्ध हुन्थ्यो, तैपनि म प्रयास गर्दैछु। यो के हो?
यो कृष्ण दशांश भनेको के हो भने कृष्णले पक्षलाई पनि जनाउँछ।
मैले यहाँबाट सुरुवात गरौँ।
कृष्ण पक्ष, शुक्ल पक्ष।
शुक्ल पक्ष।
कृष्ण भन्नाले कालोलाई जनाउँछ। त्यसमा मैले 13 डिजिट अफ महाकालमा उल्लेख गरेको छु यो कृष्ण दशांशभित्र।
13 digit of Mahakal,
digit of Mahakal भन्ने छ। यो एउटा डार्क इनर्जीसँग सम्बन्धित कुरा हो। जस्तो हाम्रो ब्रह्माण्डको फर्मेसन कसरी भएको छ भन्दाखेरि 68% डार्क इनर्जी छ र ब्ल्याक म्याटर 27% र रिमेनिङ पर्सेन्ट भनेको त्यस्तै 5-6%मा चाहिँ के छ त भन्नुहुन्छ भने जति पनि हामी यो इन्टायर ग्यालेक्सीमा भएका तारा, पिण्ड, उल्का जे जे देख्छौँ त्यो 5% भित्र छ,
95% छुट्टै छ।
छुट्टै छ। यो आफैमा रहस्यमय वैज्ञानिकहरूले खोजिरहेको कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा जो चित्रमा देखाइएको छ मल्टिभर्स युनिभर्सको कन्सेप्ट छ यसमा एउटा नेटमा,
यो
यो कुरालाई दर्शाउने जस्तै एउटा कवि, यो कविता हो, 64वटा कविता छन्
यो दशांशमा,
दशांशमा र चित्रसहित छ। र के भन्न खोजेको हो भने जहाँ नहीं पहुँचे कवि, जहाँ नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भनेको यो डार्क इनर्जी, ब्ल्याक म्याटर, यो युनिभर्सलाई कसले थाहा पाउँदो रहेछ त भन्दा एउटा कविले थाहा पाउँदो रहेछ। यही म एउटा कवि हुँ र मेरो भावनाले मैले कसरी लेखेँ यो किताब भन्दा मैले लेख्छु भनेर लेखेको होइन यो कविता। एउटा रसियन राइटर छ चार्ल्स बुकोस्की भन्ने एउटा समथिङ, त्यसले पनि के भनेको छ भने म कविता लेख्छु भनेर लेखिने होइन। मैले अन्तिममा I got a फिलिङमा यहाँ लेखेको छु, जब मानिसमा भावना ओतप्रोत हुन्छ त्यस पछाडि गला च्यात्तिन्छ अरे के, ब्रेक थ्रोट भनेर भन्छ, त्यो निस्किने कुरा हो। त्यो म निस्किदिनँ भनेर हुँदैन कि प्रस्फुटन हुने कुरा हो।
त्यो प्रस्फुटन हुने कुरा होइन, अङ्कुराउने कुरा,
जस्तो कुनै एउटा बीज छ, मलजल छ, उसले पायो भने ऊ निस्किन्न भनेर हुँदैन, ऊ निस्किनै पर्छ।
वातावरण पायो भने त्यो उम्रिन्छ।
त्यस कारणले गर्दाखेरि यी जति पनि जस्तो पाण्डुलिपिमा ज्योतिषम छ, मेरो आफ्नै खण्डकाव्य, आफ्नै बायोग्राफीको विषयमा कि मैले यो ज्ञान कसरी प्राप्त गरेँ त, मलाई कसले दियो यो ज्ञान भन्ने कुराको यिनै सार कुराहरू छन् यहाँनिर।
यो दशांशमा
दशांशमा र ज्योतिषममा 5000 खण्डकाव्य, यो सबै मैले जति
अहिलेसम्म यहाँका पुस्तक कति प्रकाशन भए?
यिनै दुईटा छन्, बाँकी ओम सत्यम धीमहि, वन वे टु भागवत, अश्वत्थमा प्रकाशित हुन बाँकी छ।
यिनी दुईटा
र मैले के लेखेको छु भने यदि तपाईहरूलाई ती कुरा चाहिन्छ भने म फेरि निकाल्ने प्रयास गर्नेछु, नत्र भने मैले आजभन्दा 25 वर्ष अगाडि नै 1000भन्दा बढी कविता गाडेको छु जमिनमा नगरेर।
प्रकाशन नगरेर किन?
म क्विजमा अलिकति ट्यालेन्ट थिएँ त्यो बेला पनि, मल्टी ट्यालेन्टेड थिएँ स्कुल लाइफमा। त्यति बेला मलाई कस्तो लाग्यो भने म यावत किताबहरू पढ्ने गर्थेँ, जे भेट्यो त्यही, त्यो बेलै स्कुल लाइफमा।
त्यो बेलै स्कुल लाइफमै,
भनेपछि त्यो किताब पढ्दाखेरि त्यो कुराले मलाई मैले खोजेको चुरो कुरो चाहिँ मैले भेटिनँ क्या। मलाई के चाहिएको थियो भने म को हुँ, म किन यो संसारमा छु, फर what, के का लागि, म यो जान्न चाहन्थेँ।
त्यो बेलै त्यो स्कुल लाइफमै, त्यो 12, 13, 14 वर्षकै उमेरमै
यस मैले अझ तपाईँलाई भनौँ, यो एक खण्ड का भए काल नहुने पहिले अकालमा मर्यो हुम हरे, त्यो कालो चरको स्वरमा ईश जो पितरी उस मायाको पञ्च छरे। त्यो पञ्चभन्दा पहिले कहिले कहाँ किन कराउँछौ ओ काका तिमीले। यहाँबाट चाहिँ मैले पितृहरूलाई पितरी भनेको म को हुँ यो चरको स्वरमा, अलिक झ्याप्पै बोल्दा चर्को हुन्छ, होइन भने चरको भनेको भेरिएबल, यो परिवर्तित भइरहेको स्वरमा चरको।
चर्को र चरको
अलिक ध्यान दिएर सुन्नुपर्ने हुन्छ। भनेपछि त्यो मानिस यो एउटा पञ्चमहाभूतमा कसरी छिर्यो त भन्ने कुरादेखि म सानोमा कोक्रोमा हुँदादेखिको रिसर्च हो यो, कि मलाई कसैले तास देखाउँथ्यो, म बडो गजबले हेर्थेँ क्या। त्यहाँदेखिको कन्सियसनेस सोच्नुहोस् त, म अहिले 47 वर्षको भएँ, म सायद 1.5 वर्षकोदेखि यो संसारलाई हेरिरहेको छु।
तपाईँलाई याद छ त्यो बेलादेखिको?
मैले लेखेको छु 5000 श्लोकमा, 5000 श्लोकमा ज्योतिषमा लेखेको छु, जुन मैले अहिले श्लोकको एउटा अंश बताएँ तपाईँलाई।
भने जब 36 वर्ष म भएँ, 36 सालमा जन्मेको हो र 36 वर्ष भएँ,
72मा 36 वर्ष हुनुभयो, 36 सालमा जन्मेको, 72मा 36 वर्ष हुनुभयो।
हैन, 36 भएँ। त्यस पछाडि चाहिँ ममा कामाख्या तन्त्र आयो।
त्यो भनेको
तन्त्रको आफै तन्त्र भनेको जस्तो मान्छेहरू हुन्छ नि, मसँग देवी आयो, देवता आयो,
देउता चढ्यो भन्छ,
चढ्यो भन्छन्, हो त्यस्तै मसँग पनि अलिकति एबनर्मल इभेन्ट्स हुन थालिसकेपछि मैले आफूलाई आफूलाई रिसर्च गर्न थालेँ। What is this?
त्योभन्दा अगाडि त्यस्तो सिम्टमहरू केही देखिएको थिएन 36 भन्दा?
त्योभन्दा अगाडि म विपश्यना गर्थेँ, ध्यान गर्थेँ, होइन, अनेक कुराहरू पढ्थेँ, तर त्यो इभेन्ट त्यति साह्रो ठुलो इभेन्ट चाहिँ भएको थिएन। म मलेसियामा थिएँ त्यति बेला, एउटा मुस्लिम कन्ट्रीमा हुँदाखेरि पनि त्यो अब जहाँ पनि त्यो तपाईँसँग पात्रता छ भने जहाँ पनि आउने हुन्छ त्यो, होइन। भनेपछि त्यस पछाडि चाहिँ मैले आफै प्रकृतिलाई समर्पण गरेँ क्या। फेमिनिन शक्ति कामाख्या तन्त्रभन्दा ठुलो के होला र लाइफ बुझ्ने। त्यस पछाडि जस्तो तपाईँ अहिले मोबाइलमा जो अल्गोरिदम हुन्छ त्यस्तै नेचरको अल्गोरिदममा म परेँ।
सबै मान्छे पर्दैन है,
सायद मलाई लाग्छ, अब मलाई लाग्यो कि हामी नेचरबाट बनिएका, हाम्रो यसमा कुनै भूमिका हुँदैन। जो मान्छेले मेरो भूमिका हो भनेर सोच्छ, he is a foolish, मूर्ख हो,
उसैको हो यो।
उसैको हो। र त्यो कुरो
त्यो भनेको हामीसँग कुनै न कुनै कस्मिक इनर्जी छ, सुपर पावर छ,
डेफिनेटली डेफिनेटली
त्यो सुपर पावरको अल्गोरिदममा तपाईँ पर्नुभयो, म चाहेर पनि पर्न सक्दिनँ।
होइन होइन, किताबमा लेखेको छ यहाँ, from the writer pen on Krishna दशांशमा, we are all Brahma, हामी सबै ब्रह्म हौँ। गरुड पुराणमा पनि लेखिएको छ। You can claim it. मैले कल्कीको विषय, we are all कल्की। म मात्रै कल्की होइन, तपाईँ पनि कल्की हो। कल्की एउटा चेतना हो। त्यो चेतना यो हावा जस्तो छ नि, तपाईँले पनि लिइरहनु भएको छ नि, होइन र? मैले मात्रै लिएको त होइन। भनेपछि जसरी हावा सर्वव्यापक छ, ओम विष्णु र विष्णु र विष्णु भनेर चाहिँ पानी समाउँछौँ, होइन, जताततै विष्णु छ भनेपछि त्यो तपाईँ पनि त्यही फिजिक्सबाट बनेको। तपाईँमा पनि यति धेरै न्युट्रोनहरू छन्, के अरे एटमहरू छन्, इलेक्ट्रोन छन्, प्रोटोन छन्, सारा कुरा तपाईँमा छन्। You are yourself universe. प्रत्येक मान्छे ब्रह्म हो। यति मात्रै हो कि म मेरो कुण्डली अनुसारै अब मैले थाहा पाएँ कि थाहा पाउनु रहेछ,
तपाईँ त्यो नेचरको अल्गोरिदममा परिसक्नुभयो, सबैलाई थाहा चाहिँ हुँदैन है पर्दा पनि, म परेको छु भन्ने कुरा मलाई थाहा हुन्छ,
परे। सबैलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ। त्यो भनेको के हो? के तपाईँ आनन्द चाहनुहुन्न? चाहनुहुन्छ नि। यो आनन्द नै के हो त? कृष्णलाई के भन्छ? कृष्ण आनन्द भन्छ। कृष्ण एक आनन्द हो। यो चेतना जब मान्छेमा हुन्छ, त्यो ब्रह्म ज्ञान भएपछि कति आनन्द हुन्छ, ब्रह्मानन्दमा हुन्छ।
तर तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, अर्को एबिसिडी पनि मान्छे हो। तपाईँले त्यो आनन्द लिइरहनु भएको छ। हेर्नुहोस् त, निस्किनु भयो भने यहाँबाट त्यो चोकसम्म जानुहोस् त, आनन्द नलिएको मान्छे कति भेटिन्छ, पीडा कति भेटिन्छ, दुःख कति भेटिन्छ, खुसी हामीभन्दा पनि खुसी पनि भेटिन्छ।
त्यो
त्यो केले फरक पार्छ?
खोज, जस्तो गोहेश्वरीबाट माथि पशुपति मृगस्थलीमा जानुहोस्, एउटा ढुङ्गामा खोपेको खोज भन्ने छ, म त्यो हेर्ने गर्छु कि खोज। जब तपाईँ जीवनको अलमलमा पर्नुहुन्छ, म यहाँ बाटो आउन सकिनँ भनेदेखि म के भन्छु? सोध्छु नि, खोज्छु नि, यो गोर्खा चोक कहाँबाट जाने, अर्थात् होइन फलान ठाउँ कहाँबाट जाने, खोजी गर्नु पर्यो, खोज्नु पर्यो।
खोजेपछि पाइन्छ,
खोजेपछि भगवान पनि पाइन्छ भन्ने कुरा त जनमानसमा छ कि छैन त?
ठिक छ। हामीले खोज्न सकेनौँ, खोज्न सक्नेहरूले आनन्द लिइराख्नु भएको छ, त्यही बुझौँ होइन त। हामीले खोज्न अल्छी गऱ्यौँ,
यो एउटा कलीको इलुजनमा परियो क्या, भ्रममा परियो क्या, भ्रममा पारियो, भ्रममा पारियो, मायामा पारियो,
भ्रममा परियो, लोभमा पारियो, ईर्ष्यामा पारियो, डाहामा पारियो।
ईर्ष्यामा। यही कलीका रूपहरू हुन्। यसमा उल्लेख गरेको छ। कली भनेको के हो भन्दा ब्रह्माको पीठबाट, पछाडिबाट, अर्थात् अगाडिबाट होइन। जुन कुरो देखिँदैन त्यहाँबाट चाहिँ इल्युजन भनेको के हो? भ्रम भनेको त्यही हो नि, होइन? त्यस कारणले गर्दाखेरि भ्रम र ब्रह्म, भ्रम र ब्रह्म, ब्रह्मा त्यहीबाट आएको हो। भनेपछि ब्रह्म सत्य, ब्रह्म सत्य र असत्य पनि त्यत्तिकै छ। हेर्नुहोस्, यो संसारको फर्मेसन जस्तो म्याटर एन्ड एन्टी म्याटर, जति म्याटर छ त्यति नै एन्टी म्याटर छ। एक भिजुअल संसार छ, एक इन्भिजुअल संसार छ। यही नै कन्सेप्ट के हो, अनन्त ब्रह्माण्ड बिरजामा उल्लेख छ।
अब तपाईँले अघि भन्नुभयो नि, म अल्गोरिदममा, नेचरको अल्गोरिदममा परिसकेको छु। त्यहाँ हामी अलिकति ब्रेक भएको थियो, त्यहाँबाट सुरु गरौँ, बडो गजब आइरहेको छ। तपाईँले भन्नुभएको थियो म अल्गोरिदममा, नेचरको अल्गोरिदममा परिसकेको छु भन्नुभयो नि 36 पछाडि, त्यसपछि के भयो?
त्यस पछाडि मैले त्यसका लागि यति कन्सियस रूपमा हिँड्न थालेँ कि नेचरलाई हेर्न थालेँ। मेरो अतिक्रमण भएन त्यहाँ, जस्तो नेचर छ त्यस्तै हेर्न थालेँ। त्यसमा मैले हिँडिरहेका कमिलाहरू पनि देखेँ। जड भरत जस्तै म पनि कमिला देख्दाखेरि हे यिनीहरूलाई कुल्चिनु हुँदैन भनेर हिँड्न थालेँ। एउटा कुकुर भुकिरहेको छ बाटोमा भने पनि त्यसलाई पनि हेर्न थालेँ। काग उडिरहेको छ त्यसलाई पनि हेर्न थालेँ। म नेचरमा समाहित भएँ र मैले नेचरलाई देखेँ, प्रकृतिलाई देखेँ। त्यो प्रकृतिले मलाई कहाँ पुर्यायो भन्दा ब्रह्मलाई बुझ्ने अवस्थामा पुर्यायो। र मैले लेख्न थालेँ। मलाई थाहा थिएन, हे माता तिमी जे लेखाउँछौ म त सरेन्डर भएँ नि त। जब तपाईँ प्रकृतिमा सरेन्डर हुनुहुन्छ, कसैले कृष्णमा सरेन्डर हुनुपर्छ भन्लान्, कसैले जिससमा सरेन्डर हुनुपर्छ भन्लान्, कसैले शिव मान्नेले शिवमा सरेन्डर हुनुपर्छ भन्लान्। शरणागत म केमा भएँ? प्रकृतिमा शरणागत जब भइन्छ, यही प्रकृतिले नै प्रत्येकलाई ब्रह्मको चाबी दिने हो। त्यस पछाडि प्रकृति कसरी बोल्छ भन्ने कुरा मैले कृष्ण दशांशमा trees are talking to Krishna, रुखहरूले कसरी बोले त?
रुखहरू बोल्थे?
यम प्रवजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तम सर्वभूतम हृदय मुनिमानतोस्मि। भनेको के? पुत्रको मोहमा परेका व्यासजी 12 वर्षमा आमाको पेटबाट बसेर डाइरेक्ट केही पनि कर्म नगरिकन जङ्गलमा हिँडेका सुखदेवजीको पछि लाग्दा रुखहरूले भने अरे क्या, के खालको यत्रो ब्रह्माण्ड ज्ञान जानेको, सम्पूर्ण कुरा जानेको एउटा पुत्रको मोहमा परेर कुदिरहेको छ। त्यो पनि सुखदेवलाई बोल्न मन लागेन अरे कि, यस्तो झन्झटमा म बोल्दिनँ, ए रुखहरू तिमीहरू भनिदेऊ भनेर भन्यो, होइन? र त्यस पछाडि सम्झाउँदा होइन तपाईँ त यस्तो मान्छे भन्दाखेरि लाजले फर्क्यो अरे क्या। यसको मिनिङ यही हो कि हामी सुन्छौँ बिहान बिहान यम प्रपजन्त मनुपेतम अवैत कृत्यम दैपायन विरह कातर भट्टटटर पढेको, तर यसको मिनिङ के हो भन्ने कुरा मान्छेले न त बुझ्न चाहे न त खोजी गरे। किन आफूले आफूलाई भेटेनन् त? किन यो नेचरको अल्गोरिदमलाई अलिकति सचेत भएर बायस नभइकन बुद्धले भने जस्तो सम्यक दृष्टिकोणमा, न त नेगेटिभ न त पोजिटिभ भएर हेर्नुभयो भने एकदम स्पष्ट छर्लङ्ग तपाईँले पनि बुझ्न सक्नुहुन्छ, सबैले बुझ्न सक्छ। जति पनि यो धरतीमा आएका मानिसहरू छन् तिनीहरू ब्रह्म लेभलमा पुग्न सक्छन्, स्वयं ब्रह्म हुन्छन्। त्यस कारणले यो किताबले मैले सन्देश दिन खोजेको कुरा के हो भने, यत्रो मानव चोला लिएर तपाईँहरू आउनु भएको छ, हामी आएका छौँ भने आफ्नो जीवन खोज्नुहोस् न।
हामी आफ्नो चाहनाले आयौँ,
आफ्नो चाहना हाम्रो कर्मको कारणले गर्दा चाहना बन्यो कि, अर्थात् चाहनाको कारणले गर्दा कर्म बन्यो।
होइन? म प्रत्येक मान्छे आफ्नो चाहनाले आउँछ पृथ्वीमा,
यस्तो हो,
उसको कुनै भूमिका हुन्छ आउनेमा, अथवा पूर्व जन्ममा उसले गरेको कुनै कर्मको कारण फेरि मानव भएर जन्मिने हो अथवा के हो?
मानव भएर जन्मिनु आवश्यकता हो।
जस्तो तपाईँ मानव हुनुहुन्छ, म मानव छु। तपाईँ आफ्नो चाहनाले म मानव भएर जन्म लिन पाऊँ भन्ने तपाईँको चाहनाले जन्मिनुभयो, अथवा म मेरो चाहनाले जन्मेँ कि कसैको चाहनाले हामी यहाँ छौँ?
होइन, इन्द्रले पनि मानव चोला लिनको लागि लालायत हुन्छ, चाहन्छ। स्वर्गको राजा इन्द्र पनि मानव भइदिनु पर्यो, हुन पाए हुन्थ्यो भन्ने उसको पनि चाहना हुन्छ। किन? मानव भइसकेपछि मानव एउटा यस्तो फेसिलिटेड चिज हो यो युनिभर्समा, जो स्वर्ग र नर्कबाट पार भएर सिधा ब्रह्म लेभलमा पुग्न सक्छ। भनेपछि मानवको धरातलमा आउनु पर्यो परेन? पर्यो नि। ब्रह्म मात्रै होइन, नारायण पनि बार बार मानव भएर यदा यदा हि धर्मस्य भनेर होइन, जब जब आवश्यकता पर्छ यो धरतीमा तब आउँछन् कि आउँदैन त मानवको रूपमा?
उहाँहरू निश्चित भूमिका लिएर आउनुहुन्छ र निश्चित आफ्नो कर्तव्य पुरा गरेर जानुहुन्छ। हामी त जन्मेपछि कोही पृथ्वीका भारका नाममा पनि अन्त्य भएका छौँ, कोही खानाका काल भएर पनि अन्त्य भएका छौँ, कोही इतिहास लेखेर पनि गएका छौँ। सबै त्यस्तो हुँदैन नि।
यसो कस्तो हुन्छ भने समस्या नभइकन समाधान पनि हुँदैन। जब समस्या पर्छ तब मान्छेले खोज्ने अवसर पनि प्रकृतिले दिइरहेको हुन्छ। जति धेरै तपाईँलाई समस्या पर्छ, जति धेरै तपाईँले अनेक पशु योनि, अनेक किसिमका कष्ट भोग्नुहुन्छ, अनेक किसिमका नर्कबाट हामी पार पाउँछौँ भने अन्तिम न अन्तिम जुनसुकै जीवनको मोडमा अनेक जन्म पछाडि 84 लाखको एउटा सर्कल छ, त्यस पछाडि त तपाईँले अवश्य देवताको योनि पनि त प्राप्त गर्नुहुन्छ, ब्रह्म पनि त प्राप्ति गर्नुहुन्छ।
त्यसपछि ब्रह्म प्राप्ति हुन्छ, तर त्यो पार गर्नुपर्ने चाहिँ उसले धेरै दुःख कष्ट पनि हुन्छ, कोही चाहिँ त्यो दुःख कष्टमा पुग्दै नपुगेर पार पनि गर्छ।
दुःख कष्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। रामलाई दुःख कष्ट भएन, सांसारिक दृष्टिकोणमा कृष्णलाई दुःख कष्ट भएन, जेलमै जन्मेका थिए उनी त, गोठाला बन्नु परेको थियो, के के भयो? यो अन्डरस्ट्यान्डिङ हो, यही त अन्डरस्ट्यान्डिङ हो। न त यहाँ दुःख छ न त यहाँ सुख छ। हाम्रो हेर्ने दृष्टिकोण अलिकति सुधार्नु पर्यो कि।
भनेपछि यो कृष्ण दशांशमा मान्छेको जीवनको कुरा छ,
मान्छेको जीवनको कुरा नै वास्तवमा यो, किनभने पहिले कवितामा प्रवर्टिका एन्ड डाई इजिली भन्ने छ।
यो दशांश चाहिँ किन लेख्नु भयो?
दशांश भनेको दशाको अंश हो। यो लाइट इयर, यो एउटा 1.0 भनेको 10, 10 का दम भन्छ नि, 10 on 10 भन्छ। किनभने 1 देखि 9 सम्म एउटा
वान डिजिट भयो।
1 डिजिट भयो, त्यस पछाडि फेरि नयाँ सुरुवात, जस्तो कल्की अवतार भनेको दशम अवतारको रूपमा लिइन्छ। नयाँ सभ्यताको भएको कारणले गर्दा दशांश लेखियो। जुन सभ्यता कसरी प्रकाशित हुन्छ त भन्दाखेरि प्रकाशित भनेको लाइट हो नि।
त्यो लाइट केमा मापन गरिन्छ त? त्यसको युनिट भनेको 1.0 हो नि त, हैन? 1.0 युनिटमा जस्तो यहाँबाट सबैभन्दा नजिकको तारा Alpha Centauri 4.3 something light year भन्छ। लाइट कसरी कति किलोमिटर कुद्छ भन्दा 3 लाख लगभग किलोमिटर पर सेकेन्ड कुद्छ, मतलब त्यसरी फास्ट गति स्पिड हुन्छ।
त्यसको स्पिड चाहिँ।
भनेपछि यो मापन गर्ने, यो युनिभर्समा प्रकाशित गर्ने कुरा, अन्डरस्ट्यान्डिङ गर्ने कुरा भएको कारणले गर्दा 1.0 अर्थात् दशांश, दशा अवस्था हो राम्रो र नरधम। अब चल्यो हे वामन यही कथामा, चल चला ओ मित्र मददम ठमठमाको एक यस्तो सारमा। यो ज्योतिषमको श्लोक हो। भनेपछि हो यही कुरालाई 64वटा कलाहरूबाट कृष्ण जब फेरि कलियुगमा आउँछन् त कल्की भएर आउँछन्, त्रेतायुगमा आयो भने राम भएर आउँछन्, परशुराम भएर आउँछन्। जब पृथ्वीलाई समस्या पर्छ भने बराह भएर आउँछन्, जब भक्तहरूलाई समस्या पर्छ भने नरसिंह भएर आउँछन्। जब संसारमा नयाँ सभ्यता लिएर आउनु छ भने माछा भएर आउँछन्। त्यही माछा इन्द्र भएर आउँदा मत्स्येन्द्र भएर आउँछन्। त्यो कुरा गोरखनाथले बुझ्न सक्छन्। गोरखनाथ भनेको जसले यो भूमिको रक्षा गर्दछ, जसले नयाँ सभ्यता लिएर आउँदछ, त्यसलाई उजागर गरिदिन्छ। सत्ययुगलाई उजागर गर्नुको निम्ति यी अनेक अवतार अवतारीहरू भएर आउँछन्। अवतार भनेको के हो? भयो अब ज्यादै दुःख भयो, ज्यादै पीडा भयो, अब तारिदेऊ भनेर अवतार भनेको।
हाम्रो वैदिक सनातन धर्ममा अवतार भनेर हामीले तारिदिने देवताका अंश अथवा अनेक रूपमा अघि यहाँले भन्नुभयो, अब कल्की अवतार आउने बेला भएको हो होइन, त्यो हामी चर्चा गरौँला। त्योभन्दा अगाडि हामीले बुद्ध अवतार पनि नबोला बुद्ध अवतार भनेर भन्यौँ, त्योभन्दा अगाडि नरसिंह अवतार पनि हामीले अघि तपाईँले भन्नुभयो, कृष्ण अवतार भन्यौँ, राम अवतार भन्यौँ, माछा बामन भएर आउनुभयो, सबै आउनुभयो। यो वैदिक सनातनमा विश्वास मान्ने र त्यसलाई हामी अँगाल्नेहरूका लागि होला। जस्तो यो बाहेक अरू पन्थका अरू धर्मका मान्छेहरू पनि छन्, उनीहरूको लागि चाहिँ के हुन्छ त फेरि?
यस्तो यो जति पनि पुराणहरू लेखिएको छ नि, यो स्ल्याङ वर्डमा लेखिएको छ।
यो त हिमवत खण्ड अथवा हाम्रो सभ्यताको लागि मात्रै होला नि।
होइन, स्ल्याङ वर्डमा यो ब्रह्माण्डको विषयमा लेखिएको हो।
तर यही कुरालाई वेस्टर्न पश्चिमाहरू त फेरि मान्दैनन् नि, पढ्दैनन् नि।
उनीहरूलाई सम्झाउन सक्ने मान्छे नभएर हो, बुझाउन सक्नु पर्यो नि। 10 भनेको त आयाम पनि हो। त्यसका लागि हामीहरूले डाइमेन्सनलाई हेर्नुपर्छ। आयाम भनेको के त भन्दा ब्रह्म लेभललाई मापन गर्ने अर्थात् युनिभर्सलाई हेर्ने एउटा मापन गर्ने मेजरमेन्ट युनिट हो आयाम भनेको, हैन? त्यस कारणले 9 सिद्धि छ। जस्तो 9वटा आयाम सकिसकेपछि फेरि अर्को आयाम सुरु भयो। त्यस कारणले गर्दाखेरि हामीले यदि यही सनातनका कुराहरूलाई राम्रोसँग बुझाइदिउँ भनेदेखि के हुन्छ त भन्दाखेरि सबै मान्छेले मात्रै होइन, यो त जीवले पनि बुझ्न सक्छ, पशुले पनि बुझ्न सक्छ। They also have a language. Trees are talking to Krishna भनेर भनेको रुखहरूले पनि बोल्दो रहेछ के। यो सारा जगत तपाईँको फुल अफ साउन्डमा छ भनेपछि संसार सबै बोलिरहेको छ कि। हामी त्यसलाई कसरी बुझ्ने भन्ने कुरा मात्रै फरक हो। यसलाई भन्छ स्ट्यान्डर्ड ल्याङ्ग्वेजको विषयमा मैले यहाँ लेखेको छु। जो स्ट्यान्डर्ड ल्याङ्ग्वेज भनेको सबैले बुझ्ने। जस्तो यो यसो भयो भनेदेखि खान मन लागेको रहेछ भन्ने हुन्छ नि, हैन, एउटा साङ्केतिक रूपमा पनि। भनेपछि यो पुराणहरू के हुन् त भन्दा यी सङ्केतहरू हुन्। शब्दको मायाजालमा अड्किनु भएन। विचार ब्रह्म एउटा छ नि, शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी। विचार, तपाईँले विचार, तपाईँले प्रकृतिसँग जोडिएर तपाईँ बायस नभइकन यसो विचार गरेर हेर्नुहोस् त, तपाईँलाई छर्लङ्ग हुन्छ त्यति बेला। जगतमा व्याप्त सबै कुराहरू जगत व्यापिनी, तपाईँ यहीँ सबैलाई देख्न थाल्नुहुन्छ। जब हामीमा त्यो विचार परिवर्तन पनि भन्दिनँ म यसलाई त, विचार परिवर्तन गर्नुपर्ने, तोड मरोड गर्नुपर्ने कुरा केही पनि छैन। मात्रै शान्ति, के रे, शान्तिपूर्वक धैर्य धारण भएर तपाईँ यसो हेर्नुहोस् त, द्रष्टा बन्नुहोस् त, तपाईँले सबै देख्नुहुन्छ।
भनेपछि यो पुस्तकमा तपाईँले जुन प्रकृतिसँग जोडिएको अथवा प्रकृतिको अल्गोरिदममा परेको अथवा मानव जीवन के हो भन्ने कुरा बुझ्न सक्ने कविताहरू लेख्नुभयो।
अझै बुझ्दैनन्, बडा गाह्रो छ, टफ छ। किन बुझ्दैनन् भने बडा सामान्य संसारमा जगत व्याप्त भएको कुरा के हो त? ईश्वरभन्दा अर्को केही छ त? त्यसैलाई खोजिरहेको छन् मान्छे। भनेपछि कस्तो अचम्मको कुरा होइन र?
खोजेको छैन, खोजिरहेको छैन मान्छेले ईश्वरलाई।
होइन र? कसरी खोज्यो त? तरिका त्यो भयो, मिल्यो। जब प्रकृतिमा बायस भएर तपाईँ खोजिरहनु भएको छ भने तपाईँले कहिले पनि भेट्न सक्नुहुन्न।
कहाँ छन् त ईश्वर? कसरी भेट्न सकिन्छ?
त्यसका लागि मैले अघि नै भने, ब्रह्माण्डको फर्मेसन र तपाईँको हाम्रो एउटा शरीरको फर्मेसन, पृथ्वीको फर्मेसन सेम प्याटर्नमा छ। हामीहरूले एउटा सानो रेल बनाउनु पर्यो, ठुलो रेलको प्रोजेक्ट बनाउनु पर्यो भने पहिला के हुन्छ? सानो रेलको नमुना बनाउँछ नि, बनाउँदैन। तपाईँको शरीरको विषयमा कुनै जाँच ब्लड चेक गर्नु पर्यो भने ए सबै ब्लड निकालेर चेक गर्छन् त? गर्दैनन् नि, थोरै केही अंश हो।
के अंश?
त्यस्तै तपाईँको त्यो अंश त तपाईँ स्वयं आफै हो नि। मैले अघि के भने, 70% पानी छ कि छैन पृथ्वीमा? 68%, 70% near about black energy छ कि छैन? त्यस्तै 5%को यो जुन दिमागको खबटो कमण्डलुभित्र त्यो 3%को गिदीले बुझ्ने हो नि त, त्यसभित्र के छ त? खरौँ न्युरोन छ। त्यो neuron equal to you one universe भनेपछि त स्पष्ट रूपमा नेचरले के भनिरहेछ भने, अरे तिम्रो शरीर नै, तिम्रो शरीरलाई तिमीले अध्ययन गर्यौ भने ब्रह्माण्ड तिमीले देख्छौ, बाहिर जानै पर्दैन। सबै कुरा आफ्नै शरीरमा राखेको छ। हेर्नुहोस् त, तपाईँ हाम्रो आँखा हेर्नुहोस् त, यो सूर्य होइन, यो रिसिभ गर्ने होइन, प्रकाशलाई रिसिभ गर्ने होइन, यो वायु हेर्नुहोस्, यो नाक, यो कान हेर्नुहोस् त, डाइरेक्सन पत्ता लगाउने। यो शरीरको संयन्त्र कस्तो किसिमको बडो गजबको छ। मान्छेलाई त कसरी सास फेर्ने, कसरी सुत्ने भन्ने कुरा त मान्छे डिट्याच्ड हुनुको मतलब आफैबाट जब डिट्याच्ड हुन्छ भने आफ्नै शरीरको बारेमा कत्रो धेरै कत्रो सिस्टम लिएर हिँडिरहेको छ त्यति पनि थाहा पाउँदैन भने त उसले कसरी प्राप्त गर्न सक्छ ईश्वर? त्यसैले मैले यहाँ लेखेँ, पहिला आफूले आफूलाई चिन्नु पर्यो। जुन दिन तपाईँले आफूलाई आफूलाई आफ्नो चिन्ने तरिका के हो? तपाईँको शरीर हो। रिसिभर को हो? तपाईँको मन हो। इन्द्र को हो? इन्द्र पनि एउटा रुद्र हो। कतिवटा रुद्र छन्? 11। यसको सिम्बलिक मिनिङ के हो? जब तपाईँ 10 इन्द्रियलाई दशरथ हुनुहुन्छ, तपाईँ पनि दशरथ हुन सक्नुहुन्छ। कथामा बताइएको दशरथ भन्ने कुरा त्यो होइन।
जब तपाईँ दशरथ हुनुहुन्छ, अर्थात् तपाईँले भनेका मान्ने यी इन्द्रियहरूलाई तपाईँले जब बुझ्नुहुन्छ, तपाईँ त्यसको राजा हुनुहुन्छ, तब तपाईँ दशरथ हुनुभयो। अनि तपाईँले राम भन्नु,
त्यो सिम्बोलिक मात्रै थियो दशरथ
हेर्नुहोस्,
अथवा किंवदन्ती मात्रै थियो?
दुइटै कुरा हुन्छ। जब तपाईँ यो कुरा बुझ्नुहुन्छ, जसरी मैले संसारमा व्याप्त चिज देख्नुहुन्छ, ईश्वर देख्नुहुन्छ,
तपाईँ देख्न सक्नुहुन्छ ईश्वर?
ईश्वर फेरि यजुर्वेदमा बुझ्नुपर्छ अन्तिममा। ईश्वर भनेको के हो? ईश्वरको विषयमा मैले यहाँ पनि लेखेको छु श्लोकमा, कृष्ण दशांशको अगाडि राइटर पेनमा। ईश्वर कहाँ छ भन्दा ईश्वर यति टाढा छ, त्योभन्दा टाढा अर्को कोही छैन। ए त्यसो भए त नबुझौँ होला भन्ने हुन्छ नि, यति टाढा छ त्योभन्दा अर्को भनेपछि फेरि त्यहाँ के भन्छ भने वेदले अर्को श्लोकमा ईश्वरभन्दा नजिक अर्को केही पनि छैन। अनि के भन्छ भने अर्को श्लोकले ईश्वरका कतिवटा आँखा छन्? हजारवटा आँखा छन्, सबै ईश्वरकै आँखा हुन्। अच्छा, त्यस पछाडि त्यसो भए त कस्तो आँखा होला, कति धेरै आँखा होला? होइन होइन, एउटै पनि आँखा छैन भन्छ। फेरि अर्को कुरा भन्छ, कसरी जान्ने त, ज्ञानीहरूले मात्रै जान्दा रहेछन् है त्यसो भए भनेर भन्छ। सो जिज्ञासा होला नि त, होइन? जो अज्ञानी छ तिनीहरू त अन्धकारमा जान्छन् जान्छन्, जो ज्ञानी छ तिनीहरू पनि अन्धकारमा जान्छन्। ल अब के उपाय छ त्यसो भए? जो अज्ञानी छ तिनीहरू त अन्धकारमा अगतिमा जान्छन् जान्छन्, अज्ञानी त जाने भइहाले। जो ज्ञानी छ त्यो पनि के हुन्छ? अन्धकारमै फस्ने हो। यो कुरा कसरी बुझिन्छ? जब पाण्डवहरू वनमा गए र स्वर्ग जाने क्रममा महादेवसँग दर्शन भयो र महादेवले के भने, तिमीहरूसँग भएका ज्ञान अस्त्र जे छ सबै त्याग, अनि मात्रै तिमी स्वर्ग पुग्न सक्छौ। त्यसले यो कुराले प्रमाणित गर्छ। त्यस कारणले गर्दा हामीले सोचे जस्तो होइन। त्यसैले सोच नै बन्द गरिदिनुहोस्। डिलिट क्या, पिएचडी गर्नुहुन्छ, त्यस पछाडि डिलिट गर्नुहुन्छ, एलिट गर्नुहुन्छ, डिलिट गर्नुहुन्छ। जब हामी डिलिट भनेको जब हामी कुरा बुझेर जब गिलास खाली गर्छौँ तब मात्रै अर्को चिज भर्न सकिन्छ। पहिल्यै हामी भरिएर जुन चिजले तपाईँलाई केही चिज ईश्वर देखाउन सक्दैन भने त्यो चिजलाई सबैलाई खन्याउनु पर्यो, बिर्सिनु पर्यो।
भने ईश्वरभन्दा पर पनि केही छैन, ईश्वरभन्दा वर पनि केही छैन,
वर पनि केही छैन,
सबै ईश्वरमै अडिएको छ।
सबै
त्यो देखिन्छ? के अनुभव गर्ने हो?
यो
जस्तो हामीले महादेवको रूप अथवा विष्णुको रूप अथवा भगवानको रूप देख्छौँ नि,
भगवान भनेको तपाईँले बुझ्नुपर्ने कुरा हो कि भावबाट भग आयो, भग सूर्य भयो। यो भाव नै, भावलाई बुझाउने चिज नै भाव कस्तो हुन्छ? तपाईँमा भाव छैन होला नि त, दया भाव होला, रिस भाव होला, करुणा भाव होला, के के भाव छ नि छैन?
करुणा भाव बोल।
त्यो अनुभव गर्नुहुन्छ भने भगवानको अनुभव गर्न सक्नुहुन्न त्यसमा। त्यही भावबाट भवसागर, सागरमा बस्ने, त्यही भवबाट भगवान त्यहाँ छिर्ने, त्यो गहिराइमा पुगिसकेपछि तपाईँले सबै कुरा प्राप्त गर्नुहुन्छ। कसरी? त्यसका लागि तपाईँले के गर्नु पर्यो भने हामीले जस्तै कृष्णले 28 दिनसम्म तपस्या गरे, मतलब एउटा ऋक्षराज स्यमन्तक मणिको लागि उनी ऋक्षराजसँग लडाइँ गरे। देवी भागवतमा उल्लेख छ, महात्म्यमा। त्यस्तै गरी जब कृष्ण सान्दीपनी ऋषिको छोरालाई लिनको लागि समुद्रको अत्यन्त गहिराईमा जो अरू कोही जान सकेको छैन त्यस्तो ठाउँमा गए र त्यहाँबाट उनले पाञ्चजन्य शङ्ख प्राप्त गरे र त्यसलाई बजाए। भनेको मतलब पाञ्चजन्य पाँचवटा जनाउने चिजहरू पञ्चमहाभूतलाई जब बुझे, त्यो गहिराईमा पुगेपछि त्यसका लागि तपाईँ एक्लै जानु पर्यो कि तपाईँदेखि बाहेक अर्को कोही पनि छैन। ब्रह्म बुझ्ने पहिलो सूत्र यो हो, डिट्याचमेन्ट हुनु पर्यो। तपाईँदेखि बाहेक यो संसारमा मर्दा एक्लै मर्ने हो क्या, जन्मिँदा पनि एक्लै जन्मिने हो क्या। हो, जन्मिसकेपछि अनेक संसार आउने त्यो फरक कुरा हो, मायामा पर्ने फरक कुरा हो। भनेपछि यो हाम्रो एक्लैको यात्रा हो भने तपाईँले एक्लै नै यो कुरा जान्नु पर्यो, बुझ्नु पर्यो, शोर सराबा होइन। जुन बेला तपाईँ एक्लै हुनुहुन्छ त्यति बेलादेखि त्यो नेचरको अल्गोरिदम तपाईँसँग चल्न थाल्छ क्या। नत्र भने जस्तो यहाँ अहिले काम बोल्दा बोल्दै अरूको कुराको हल्ला भयो भने बुझ्न सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। शान्त हुनु पर्यो कि। शान्ति भनेको के हो भने त्यो फन्डामेन्टल कुरा हो जहाँबाट चाहिँ अनि अध्यात्मको सुरुवात हुन्छ। त्यस कारण पहिला के चाहियो? शान्ति चाहियो। मेरो नाम सानामा आमाले राखिदिएको नाम शान्तिराम थियो, तर मानिसले शान्ते शान्ते भने एक लख लगाए।
पछि
र मैले बुवालाई सोधेँ, मेरो यो न्वारनको नाम चाहिँ के हो भन्दा सञ्जय भन्नुभयो। सञ्जय भनेपछि चाहिँ अनि मैले के सोचेँ भने यो त एक लख नलाग्ने रहेछ, शान्ते भनेर हेप्ने रहेनछन्, यही चाहिँ नाम लेखिदिनु पर्यो भनेर दुई क्लासमा चेन्ज गरेको, किताबमा अन्तिममा भनेको छु मैले। भनेपछि शान्ति शान्ति चाहियो शान्ति चाहियो भन्दा भन्दै शान्ति चाहियो शान्ति चाहियो भन्दा भन्दै अशान्त भए मानिस। शान्ति भनेको के हो रहेछ त? शब्दमा त शान्ति भन्ने बुझियो, तर जहाँ तपाईँ अन्डरस्ट्यान्डिङबाट पार हुनुहुन्छ त्यो शान्त, त्यस पछाडि यो अर्को आयाम सुरु हुन्छ। अशान्त भयो भने त कहाँ एउटा खसी काट्नु पर्दाखेरि पनि पानी छम्केर के गर्नु, ल शान्त भयो अब मानो है मानो भन्ने हुन्छ नि, तब न काट्न सकिन्छ, नत्र कता कता लाग्छ। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नको लागि चाहिँ सबैभन्दा पहिला शान्त हुनु
अब कृष्ण दशांशमा चाहिँ हामीले सारमा यो तपाईँले भनेका कुराहरू पाउन सक्छौँ।
पर्यो। यसमा हरेक कुरा लेखिएको छ, जस्तो कोडवर्डमा छ यसमा, जस्तो ओमेगा डान्स फ्रम विराटनगरमा, ओ के सेन्स होइन कि तिम्रा चार युगहरू हामीले सुन्यौँ। अहिले त्यहाँनिर I question you all because मलाई सबै कुरा थाहा भएर म तिमीलाई सोध्दैछु, एउटा लेखेको छ। अर्को कुरा मलाई केही थाहा छैन, त्यस भएर तिमीलाई सोध्दैछु।
एउटा लेख्नु भएको रहेछ नि यहाँ, डान्स अन स्नेक प्लान्ट भनेर भगवान् श्रीकृष्णको। यो भगवान् श्रीकृष्ण र नागको सम्बन्धको बारेमा हो यो।
नाग भनेको के हो, कृष्ण भनेको के हो बुझ्नु पर्यो पहिला। डान्स अन स्नेक प्लान्ट भनेको दुःखमा पनि तपाईँ नृत्य गर्न सक्नुहुन्छ।
ए भनेको नाग भनेको दुःख हो।
दुःख मात्रै होइन, काल हो। जस्तो काल सर्पको दोष हुँदाखेरि के हुन्छ त? काल सर्पको दोष भन्छन् नि, नागलाई पानी शिव मन्दिरमा जाऊ होइन, जल चढाऊ, लगाएका लुगा 3 पटक एक वर्षभित्रमा लगाएर ज्योतिषहरूले भन्ने कुरा हो यो।
जल चढाउ।
भनेको यो काल सर्प, काल भनेको के हो, सर्प भनेको के हो भन्दा पृथ्वीको रक्षक हो। त्यो रक्षक कस्तो हुन्छ भन्दा उसले रक्षक कसरी भयो पृथ्वीको भन्दा उसले यो वायुमण्डलमा भएको वायुमा भएका टक्सिक चिजहरूलाई रिसिभ गर्छ। जति मात्रामा रिसिभ गर्ने क्षमता हुन्छ त्यो त्यति नै गोबन बन्छ र त्यो त्यति नै रिसा बन्छ, टोकिदिन्छ। होइन भने सापले कहिल्यै टोक्दैन, फेरि उसलाई डिस्टर्ब गरेन भने। यो एउटा इमान्दार र क्रिएचर हो ऊ साप। त्यसो भएर सापलाई निर्भय भयो भनेदेखि उसले पृथ्वीको रक्षा पनि गर्छ र त्यो वायुबाट प्राप्त जति पनि ज्ञान छ त्यसले उसलाई एक्सपोज पनि गर्छ र मणि पनि निकाल्छ। त्यो मणिबाट चाहिँ उसले ब्रह्माण्ड युनिभर्सको ज्ञान दिन सक्छ। भने जो कालमा जस्तो शिवजीले गलामा साप बासुकीलाई धारण गरे, राजालाई धारण गरे भनेको छ नि, अनि शेषनागमा सुते विष्णुको देखा छ नि, यहाँ पनि त देखा छ नि अन्तिममा। त्यो भनेको के हो? तपाईँ प्रत्येक इभेन्ट, प्रत्येक समय काल व्याप्त छ। जीवन छ भने पोसिबिलिटी मृत्युको पनि त्यत्तिकै छ। अहिले कतैबाट आउनुभयो तपाईँ, एक्सिडेन्ट्सको चान्स जति बेला नि हरपल छ कि छैन, कति बेला सास फ्यास्स फुस्किने हो भन्ने कुरा कसैलाई थाहा छ? भनेपछि हामी always time we are sleeping, we are dancing on the snake.
त्यसको तपाईँले भनेको त्यसको सिम्बोलिक अर्थ चाहिँ जति बेला पनि जे पनि हुनसक्छ।
भनेपछि हामी जसरी विष्णु कालमा पनि सुतिरहेर आनन्दले सुतिरहेछन्, अरे कसैको ओछ्यानमा लगेर साप लगेर राखेको सुत्न सक्छ? सक्छ?
असम्भव,
असम्भव छ। तर जसले बुझ्छ, जसले सापको कुरालाई बुझ्न सक्छ, त्यसले साप नचाएर पनि हिँडेका देखेका छौँ नि, अनि
सपेराहरू त नचाउँदै हिँड्छ। अब यहाँसँग कुरा गर्न थुप्रै मन छ। यो विरूपाक्ष पनि मेरो अगाडि छ।
हजुर,
यो विरूपाक्षको बारेमा पशुपतिनाथमा पुग्नेहरूले प्रायले यो हेर्नुहुन्छ। म 56 सालमा काठमाडौँ पहिलोपटक आएको हो, त्यो हेर्न मन लाग्यो, यसको बारेमा थोरै पढेको थियो। त्यो यो सबै बाहिर निस्केपछि त फेरि यो अहिलेको जुन युग छ कलियुग, यो नै सकिन्छ, त्यसपछि अर्को सत्ययुगको सुरुवात हुन्छ, यो बाहिर निस्किन लाग्यो भने पापीहरूको अन्त्य हुन्छ भनेर भने सुनेको थिएँ। वास्तवमा विरूपाक्ष अथवा हामीले विरूपाक्ष भनेर पढ्यौँ, उहाँको रूपै बेरूप भावनाले विरूपाक्ष बनाइयो अथवा उहाँलाई तातो पन्युले डामे के के भने पढेको थियौँ। र उहाँको कुरा सुन्ने भने अलिकति त्यस्तै पनि छ, विरूपाक्ष किन त्यहाँ बस्नु पर्यो भन्ने बारेमा। यो यहाँले यो विरूपाक्षको कल्की पुराण भनेर पनि लेख्नु भएको छ, श्री कल्की पुराण भनेर होइन। यसको पहिला यो किताबको सार यो के गर्न खोज्नुभयो र विरूपाक्षको बारेमा पनि जान्नु।
यो विरूपाक्ष अर्थात् विरूपाक्ष भनेको के हो भन्नुहुन्छ भने आफ्नै आमासँग अन्जान सहवास भएको कारणले गर्दाखेरि त्यति बेला लगभग यो गस्तीको पाला किराँतकालको अन्तिम अन्तिमको कुरा हो यो। यसलाई पहिला नेपालको पहिलो मूर्ति पनि भनेर भन्ने गर्थे हैन। त्यसपर यो 2000 लगभग 2100 वर्ष अगाडि, 2100-2200 वर्ष अगाडिको लगभग बुद्ध जन्मेको 150 वर्ष पछाडिको इभेन्ट्सको कुरा गरेका छन्। त्यति बेला के भयो भन्नुहुन्छ भने आफ्नै आमासँग सम्भोग गरेको कारणले गर्दाखेरि त्यो पाप कटाउनको निम्ति 12 केजी तामा, हेर्नुहोस् है, 12 केजी नै किन भयो त? त्यसको मिनिङ के हो? अनि पशुपतिमा आएर उनले तपस्या गर्दाखेरि जा अब
बुद्धलाई भेट्न पठाए हैन,
पशुपतिमा पुजारीहरूसँग पछि बुद्धलाई भेट्न पठाए भन्ने कुरा, बुद्ध चित्तको माला जप्दाखेरि हैन।
यी कहाँबाट आएको थिए यी चाहिँ पशुपतिमा? यी खास
यस्तो पहिला हामीले के बुझ्नुपर्छ भने पशुपतिमा सबैभन्दा पहिला कुन मन्दिर थियो? किराँत। हाम्रो सभ्यताको सुरुवात कहाँबाट भयो यो नेपालको? किराँत, होइन? किराँत भनेको शैव परम्परा हो। किराँत भनेको स्वयं शिवलाई पनि किराँत भनिन्छ।
किराँत किराँतिनी भएर महादेव पार्वतीको त्यही श्लेषमान्तक वनमा
किराँत किराँतिनी भएर श्लेषमान्तक वनमा भनेपछि यो सभ्यताको मेन ठाउँ सम्भाला नै यो नेपाल हो।
सम्भाला नै नेपाल हो।
नेपाल हो, यो शैव भूमि हो। त्यही भएर नरहरिनाथ, योगी नरहरिनाथले हिमवत खण्डको कुरा हैन र कुमारजीको कुरा, स्कन्द पुराणको स्कन्द भनेको कुमारकै कुरा हो, शिवका पुत्रहरूको कुरा हो यो। हामी को हौँ त? हामी शिव हौँ, शिवका पुत्र हौँ क्या। हामीले आफूले आफूलाई चिन्न सकेनौँ के। हामी देवी मान्छौँ भने हामी बाघ हौँ, हामी सिंह हौँ, तर हामी स्याल भयौँ। हामी प्रकृति पूजक हौँ, पञ्चायन पूजा गर्ने। हामी त प्रकृतिसँग जोडिएको कारणले गर्दा सनातनी हौँ। हिन्दू भएर सनातनी भएको होइन। हिन्दू पछिको कुरा हो, सिन्धुको कुरा हो, बिन्दुको कुरा हो। त्यो बिन्दु, त्यो डट, त्यो पोइन्ट यही नेपाल भूमि हो। र यो किराँत कालदेखि समेटिएको कारणले गर्दाखेरि नयाँ युग ल्याउन, नयाँ युगको अन्डरस्ट्यान्डिङलाई बुझाउनको निम्ति हामीले केवल शाहवंशको कुरा मात्रै बुझेर हुन्न। मल्लकालमा बनेका चलेका चलन, बनेका मन्दिर, त्यति बेला सुरुवात भएको जीवित कुमारी अहिले पनि, र त्यति बेलादेखि देखाइएका भोटोका कुराहरू, नासोका कुराहरू, र अझ तपाईँले यहाँ मैले लेखेको छु म को हुँ भन्ने ठाउँमा, हाम्रो यो ठाउँ र हामीलाई बुझ्नुको निम्ति प्रताप मल्ल र ढलेका नारायण थानलाई पनि बुझ्नुपर्ने हुन्छ, गुह्य ईश्वरीलाई बुझ्नुपर्ने हुन्छ। केवल जात्रा बनाएर हुँदैन, जात्रा मनाएर मात्रै हुँदैन। जात्राको अर्थ के हो? जस्तो मत्स्येन्द्र, मत्स्येन्द्र भनेको मीन राशिको कुरा गर्नुहोस्, राशिको पनि बुझ्नु। त 12वटा राशिमा माछाको जुन सिम्बोलिक देखाइएको छ ती को हुन् त? गुरु हुन्। मीनका गुरु को हुन् त? बृहस्पति हुन्, उसका मालिक। भने यो ड्वेलिङमा हुन्छ, त्यो दुईटा माछा देखाइयो भने यो कुराले उजागर के गर्न सक्छ भने हामी कसलाई मान्दा रहेछौँ त? इन्द्रलाई मान्दा रहेछौँ। को इन्द्र? वर्षाका देवता। त्यो कुरा कसले रिसिभ गर्यो भन्दा गोकर्णले रिसिभ गर्यो। गोकर्ण भनेको चाहिँ जसले पितृलाई आफ्नो देवता मान्छ त्यसले गोकर्णलाई बुझ्न सक्छ। त्यसैले धन्धुकारीहरूलाई पार लाउन सक्छ, जो नबुझेर धन्धुकारी भएका छन्, हैन? र बाँस सातवटा चाहिँ आँख्लाहरू फुट्छन् भन्छन्। 7वटा आँख्ला पुराण भन्दा भन्दै 7वटा बाँस गाड्छन् र आँख्ला ट्याक ट्याक फुट्यो भनेदेखि चाहिँ अब यो भयो भन्छन्। 7वटा आँख्ला भनेको त्यो होइन। हामीमा 7 चक्र छन्, यहाँ छन् आँख्ला, शरीरमै छन्। यो शरीरै बाँस हो, यसलाई मुरली बनाउन। मुरलीमा 7वटै प्वाल हुन्छन् कि भने यो कुरा के त भन्दाखेरि हामीले यी मल्लहरू, यी शाह, मल्ल, लिच्छवी र किराँतलाई, यो हाम्रो सभ्यतालाई जब बुझ्छौँ, बुझेर एनालाइसिस गर्छौँ, तब अनि हामीलाई नयाँ युगको बारेमा कसरी नयाँ युग लिएर आउने भन्ने कुरा हामी बुझ्न सक्छौँ र बुझाउन सक्छौँ, सबैजनाले बुझ्न सक्छन्। आजको इतिहास होइन यो। त्यसैले
विरूपाक्ष कहाँबाट आउनुभयो भनेर मैले सोधेको थिएँ।
यहीँबाट, यही धरती,
पशुपतिमा कहाँबाट आउनुभयो?
यही एरिया हो। जस्तो हामीले के बुझौँ भने किंवदन्तीमा ऊ त्यहाँबाट कसैले भन्ला गोकर्णबाट आउनुभयो होला, कसैले भन्ला यता चाहिँ भन्ज्याङबाट आउनुभयो होला, विभिन्न होला। तर समष्टिगत रूपमा हामी के भनौँ भने जस
उहाँ चाहिँ मोक्ष प्राप्ति अथवा पाप पखाल्नका लागि आउनुभयो, प्रायश्चित।
पाप प्रायश्चित गर्नका लागि आउनु भएको, सत्य कुरा बोल्नुभयो, अन्जानमा भयो घटना। भनेपछि हामीले त के भन्छौँ भने जस्तो यहाँ किराँत मुन शासन गर्ने महाराजा पनि भन्छन् कसैले, कसैले गरिब परिवार भन्छन् विरूपाक्षलाई, होइन?
विरूपाक्षलाई
उनको बाउ खोज्ने क्रममा सानैमा 7 वर्षमा हिँडे। त्यस पछाडि पछि किशोर आमा पनि पछि छोरो पनि आएन, बाउ पनि भएन भनेपछि खोज्न हिँड्दाखेरि एउटा त्यो इभेन्ट भयो।
आमा पनि बाउ खोज्न हिँडिन्,
भनेपछि आमासँग पनि यस्तो गर्ने, लु यही हो कली भन्ने कुरा भयो,
पापी यही हो भन्ने।
पापी यही हो भनिसकेपछि प्रायश्चित नगर्दाखेरि पनि उसले गाली गरेको कारणले गर्दाखेरि पशुपतिका पुजारी पशुपतिलाई नै
ए प्रायश्चित नगरेर पशुपतिलाई गाली गरे
गरेपछि अनि यो चाहिँ अझै अपराध उल्टो गर्ने, अनि त्यस पछाडि अझै गाली गर्ने भनेर गाडिदिएका हुन्। ल यसलाई चाहिँ कसैले नछुनु, पापको प्रायश्चित गर्न पाइँदैन। को पापी छैन यो संसारमा?
भने उनी प्रायश्चित गरिरहेछन् अहिले।
प्रायश्चित होइन, यस्तो हो। हामीले के बुझौँ भने हामीले मूर्ति सिम्बलिक हो, उठेर मूर्ति उठेर त्यहाँबाट निस्केर फुतफुत हिँड्छन् र काहीँ के साइन्सले यो कुरा दिन्छ?
तर यो बढ्दै बढ्दै आएको छ, यो कुनै दिन निस्किन्छ बाहिर, त्यो निस्केको दिन कली सकिन्छ भन्छ।
यसको कन्सेप्ट निस्किने हो, चेतना निस्किने हो। त्यहाँ हेर्नुहोस् त, विरूपाक्ष भनेको अलिक भित्री र उसमा जानुहोस् भने विष्णुको अवतार हो।
कसरी?
ब्रह्मनालमा माथिबाट पशुपतिको पानी कहाँनिर झर्छ? तल त्यहीँ झर्छ होइन? भनेपछि उनी विष्णु हुन् यिनी। भनेपछि त्यो विष्णुलाई चिन्न नसक्दा कलियुग लागेको होइन त, तिनलाई हेला गरेको होइन त। ईश्वरीय तत्त्वलाई चिन्न नसक्दाखेरि हामीले कहाँ चिनेका छौँ कि ईश्वरलाई हामीले मानेका छौँ र? हाम्रा आफ्नै स्वार्थ पुरा गर्नका लागि हामी मन्दिर जाने होइनौँ र? हे भगवान् एउटा लड्डु चढाउँछु, 1 करोडको काम गरिदेऊ भन्ने भन्ने त हो। ईश्वरको बारेमा कसैले सोचेको छ? ईश्वरको बारेमा बुझ्न चाहन्छ? यहाँ मैले कृष्णको कुरा लेख्दाखेरि जब म कृष्णमय भएँ, मेरा आँखाबाट आँसु आइरहेका थिए लेख्दाखेरि प्रत्येक कविता, उसको दुःख सम्झेर क्या मैले। त्यस कारणले गर्दा हामीले ईश्वरको कुरा कहिले बुझेका छौँ? हामी त जान्छौँ, माग्छौँ, ए ईश्वर मलाई यो दे, त्यो दे, मलाई यो बनाइदिए, ऊ बनाइदिए।
के हो उहाँको कुरा चाहिँ के छ त ईश्वरको कुरा सुनाउन त।
ईश्वरले जगतलाई हेर्छन्, जीवलाई हेर्छन्। ईश्वर भनेको आयाम हो, समग्र समष्टिगत रूपमा हेर्ने हो। ईश्वरको रचना हो भने उसले प्रत्येक पात र बातलाई पनि हेर्छन्, केवल एउटा व्यक्तिलाई हेर्ने होइन। त्यस व्यक्तिमा हामी पर्ने हौँ। त्यसैले हाम्रो धर्म के हो, हामीले के गर्नुपर्छ भन्दा त्यसैले तीनवटा ताप हुन्छ है हामीमा, तीनवटा ऋण हुन्छ भन्यो। मानव चोला प्राप्त गरेर हामीले ब्रह्म प्रकृतिको रक्षक बन्नुपर्ने ठाउँमा हामी भक्षक भएका छौँ। हामीहरूले हार्मोनी सबै बिगारिदियौँ, सब सिस्टम बिगारिदियौँ।
आज किन यस्तो भइरहेछ, किन दुःख पाइरहेछ मान्छे, किन लडाइँ भइरहेछ, मानव विनाशको सङ्घारमा मान्छे पुग्या जस्तो लाग्छ।
यही कारण, किनभने
हेर्नुहोस् त त्यो पश्चिम एसियाको युद्ध हेर्नुहोस्, युक्रेनको युद्ध हेर्नुहोस्, जतासुकै लडाइँ छ, क्रन्दन छ। अब खान पाउने हो कि पाउने होइन मान्छेले, तेल पाउने हो कि होइन, खाद्यान्न पाउने, यो सङ्कट किन आयो त? कसको कारणले आयो, किन आयो यो?
यो पनि ब्लू प्रिन्ट चिज हो, पहिल्यै निर्धारण गरिएको कुरा हो। यो परिवर्तन भइसकेको छ, यो रियल एज आइसकेको छ,
भनेको कली सकिसकेको छ,
सकिसकेको छ।
त्यसको सङ्केत हो नि।
यसैका सङ्केत हुन्।
तपाईँले यो कल्की पुराणमा ती कुराहरू उल्लेख गरे हो।
डेफिनेटली।
अहिलेको लडाइँ स्क्रिप्टेड हो, प्रिन्टेड हो सबै
तपाईँ हेर्नुहोस् न, ओमेगा डान्स फ्रम विराटनगरमा मैले सबै लेखिसकेको छु। Plan is dangerous, nobody knows भनेर भनेको छु क्या
भने मानव जीवन सङ्कटमा हो कहिलेसम्म?
सङ्कटमा। अब जस्तो कलियुग 4,32,000को भन्छन्, मैले यसमा उयो गरेको छु, त्यसमा 360 डिग्रीले डिभाइड गर्नुहोस्, 1200 वर्षको छ, 1200 वर्षको छ।
अब
त्यो 1200 पनि सकियो। त्यो कहिलेदेखि सन्धिकाल लाग्यो भन्दाखेरि जब 5 ग्रह 5 प्लानेट्सहरूको युति हुन्छ त्यति बेला अलाइनमेन्ट हुन्छ। त्यो कहिले भएको थियो भन्दा विक्रमसम्म 2000 साउन 17 गतेका दिन भएको थियो। भनेपछि आज कति वर्ष भयो?
2082 वर्ष
82 वर्ष भयो। अब हामीसँग यही तपाईँको 18 सालको अन्दरमा यो सम्पूर्ण चेन्ज भइसकेको हुन्छ।
भनेको अब 18 वर्षको
अन्दरमा नयाँ एज तपाईँले देखिसक्नुहुन्छ, सत्ययुग देख्नुहुन्छ, हामी नजिकमा छौँ। यो प्रक्रिया हो। जबसम्म डिस्ट्रक्सन, नयाँ चिजको डिस्ट्रक्सन हुँदैन, प्रकृतिले सफाया गरिरहेको छ,
यो सबै प्रकृतिको खेल हो।
प्रकृतिको खेल हो। यसकै लागि त कहिलेकाहीँ भीमसेनमा पसिना आउने, कुमारी लड्ने, विभिन्न उत्पात हुने, 72का भूकम्प आउने, यो त प्रकृतिले नक गरिरहेको छ, बुझिरहेको छैन मान्छे।
पसिना आउने, अझ योभन्दा विध्वंस भएर आउने हो। अब
यो विधान चाहिँ यदि मानिसलाई योभन्दा चाहिएको हो भने सकिन्छ, पुरै खरानी हुन्छ पृथ्वी नै। होइन,
कसरी रोक्न सक्छ त मान्छेले?
सचेत हुनु पर्यो सबै, प्रत्येक मान्छे खोज्नु पर्यो आफूले आफूलाई।
सचेत भने
जब हामी नै ब्रह्म रहेछौँ है, हामी नै देवता रहेछौँ है, मानव नै पृथ्वीको रक्षक रहेछौँ भन्ने कुरा जब जागरण हुन्छ त्यति बेलै पृथ्वी फेरि आफ्नो स्थानमा आउँछिन्। कुरो बुझ्नुभयो? भने जुन दिन हामी कुरा बुझ्छौँ तब यो पृथ्वीको गति हुन थाल्छ। होइन भने अनेकौँ पृथ्वी छन्, हजारौँ लाखौँ करोडौँ अरबौँ बिरजामा अनन्त ब्रह्माण्ड छन्। एउटा ब्रह्माण्ड कोल्याप्स भएर केही फरक पर्दैन। के हामीले चाहेको त्यही हो?
त्यो त हामी कसरी गर्न सक्छौँ? जस्तो यो तपाईँले कल्की पुराण लेख्नुभयो, यो विरूपाक्ष भनेर यो पुस्तकको नाम किन लेख्नुभयो? अब तपाईँले जम्मा 18 वर्षको समय दिनुभएको छ, 18 वर्षपछि सत्ययुग आउँछ भन्नुभयो।
पछि होइन, त्यो त आइसकेको छ, तर it takes a time to understand. जो मानिसहरू बुझ्न सक्षम छन् ती सक्षम मानिसहरूको लागि प्रकृतिले नक गरिरहेको छ। त्यसका लागि क्लाइमेट चेन्ज भइरहेको छ। त्यसका लागि हेर्नुहोस् त, अमेजनको जङ्गलमा 2019मा अमेजनको जङ्गल कसरी आगो लाग्यो, त्यस पछाडि अस्ट्रेलियामा के के भयो, अहिले क्लाउड सिडिङहरूको बारेमा मैले लेखिसकेको छु यी सबै कुराहरू, कसरी यो युग परिवर्तन भएको छ भन्ने कुरा विरूपाक्षमा प्रत्येक कुराहरू मैले स्पष्ट रूपमा लेखिदिएछ। भनेपछि यो भनेको प्रकृतिको खेलमा हामी छौँ। हेर्नुहोस्, एउटा कुरो के बुझ्नुपर्छ भने प्रकृतिबाट बाहिर जसले सोध्छ नि त्यो मूर्ख हो। मैले अघि पनि भने, जसले प्रकृतिको अल्गोरिदमलाई बुझ्न सक्छ त्यसले ब्रह्म बुझ्न सक्छ र अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्न सक्छ, क्लेम गर्न सक्छ। क्लेम गर्ने कुरा हो यो।
भनेपछि अहिले जे भइरहेछन्, जहाँ जहाँ जे जे भइरहेछ पृथ्वीमा, यो सबै ब्लु प्रिन्ट पहिले नै तयार छ।
तयार छ। त्यसैका लागि यतिराजको भूमि बनेको छु। त्यसैका लागि हाम्रो काम के हो? जब म प्रकृतिबाट आइरहेको छु भनेपछि प्रकृतिको एउटा म कार्यकर्ता हुँ। म कसको कार्यकर्ता भन्नु होला तपाईँले? फेरि कोहीले भन्ला ए यो कहाँको होइन, कहाँबाट परिचालित भएको होला, के होला, कहीँबाट होइन, म प्रकृतिबाट परिचालित छु। म प्रकृतिको पुत्र हुँ।
अब त्यो युग, नयाँ युग प्रारम्भ भइसक्यो भन्नुभयो यहाँले। सत्ययुगको कुरा गर्नुभयो। सत्ययुगमा त ब्रह्मलोक हुन्छ, वैकुण्ठ हुन्छ, कैलाश हुन्छ, जहाँ ब्रह्म सत्यलोकमा ब्रह्माजी बस्नुहुन्छ, वैकुण्ठमा विष्णु भगवान बस्नुहुन्छ, कैलाशमा श्री महादेव बस्नुहुन्छ। हामीले पढे अनुसार सत्य। अब त्यही युग सुरु भयो भने हामी मानवको जीवन, हाम्रो जिन्दगी, हाम्रो जुनी के हुन्छ त? सत्ययुगमा त हुने त्यो हो नि।
तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ, जब तपाईँभित्र त्यो चेतना ब्रह्ममा, मैले के भन्दैछु, जब प्रकृतिको अल्गोरिदम तपाईँले बुझ्न सक्नुहुन्छ, प्रकृतिमा सरेन्डर हुनुहुन्छ भने तपाईँलाई तत्काल तत्क्षण तपाईँलाई ब्रह्म उपाधि दिन्छ, ब्रह्म बुझाइदिन्छ, ब्रह्मा बनाइदिन्छ तपाईँलाई।
यदि सकिएन भने
सकेन भने अगतिमा परिन्छ, ठिक छ, माटो होइन्छ, त्यही भएर खरानी लाउँछन् नि शिवले।
त्यो दिन आउँदैछ।
आइरहेको छ, भइरहेको छ।
कल्की चाहिँ घोडामा चढेर, सेतो घोडामा चढेर आउनुहुन्छ भन्ने सुने हामीले। कसरी आउनुहुन्छ कल्की? खै देखिएन।
घोडा के हो? साधन होइन?
हो,
शरीर के हो त?
शरीर
शरीर के हो? घोडा हो कि होइन? केमा चढ्नुहुन्छ तपाईँ? केमा चढ्नु भएको छ?
शरीरमा
शरीरमा चढेको होइन त। देवी केमा चढ्छन्? शरीरमा चढ्छन् होइन र?
हो।
त
तर साम्ला भन्ने देशमा जन्म हुनेछ भने
सम्भाला भनेको ब्यालेन्स, सन्तुलन नगुमाउनु के,
जन्मिसक्नु भएको छ कल्की?
चेतनाको उदय नै। हेर्नुहोस्, भौतिक रूपमा, प्राकृतिक रूपमा कृष्ण पनि भौतिक रूपमा आउँछन् नि, तर तपाईँको जस्तो गिलासमा, गिलास त पहिल्यै बनेको हुन्छ होला नि, बादमा दुध हालिएला, चिया हालिएला, पानी हालिएला, हो कि होइन? त्यस्तै कृष्णको शरीर, रामको शरीर त्यो फरक कुरा हो। तर जुन दिन तपाईँ त्यो कृष्ण तत्त्वलाई बुझ्नुहुन्छ, तपाईँ कृष्ण हो। 133 पेजमा मैले लेखेको छु ज्योतिषमा, यो कल्कीको विषयमा। त जुन बेला तपाईँले रामलाई बुझ्नुहुन्छ तपाईँ राम हो, जुन बेला तपाईँले शिवलाई बुझ्नुहुन्छ तपाईँ नै शिव हो। चेतना आउने होइन र, अन्डरस्ट्यान्डिङ होइन र, यो कन्सियसनेस होइन त। के कन्सियसनेस भौतिक चिज हो मात्रै हो त? ज्ञानको कुनै रूप छ? हावाको त रूप छैन, भएको कुरा त देख्नु भएको छ हावा, तर कति इम्पोर्टेन्ट छ, प्राणै जान्छ नत्र हावा नभए। मान्छेले भन्छ नि हावा कसरी होच्याएर बोल्छन्, त्यो हावा नहोस् त एक मिनट हुँदैन, काम हुँदैन, हुन्छ त? भनेपछि कल्कीको कन्सियसनेस जति जति मान्छेमा कन्सियसनेस बढ्दै जान्छ त्यति नै कल्कीको प्राकट्य सुरु हुन्छ। त्यसैले ईश्वरलाई ईश्वर जन्मिने होइन, अजन्मा हो।
सदा थियो, हिजो पनि थियो। अहमेव समेवाग्रे नान्यद्यात सतसत परम भनेर चतुश्लोकी भागवतमा के लेखेको छ भने ईश्वर हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ।
भोलि पनि हुनेछ,
भनेपछि ईश्वर बिना केही पनि छैन भने ईश्वर छैन त।
त्यसकारण अब ईश्वरले
प्रकट पात्र चाहिँ चयन गर्ने हो, एउटा ब्राह्मणको शरीरमा आउने हो जो ब्रह्म लेभल बुझ्न सक्छ त्यो शरीरमा त्यो कल्कीको चेतना आउनु नै कल्की अवतार हो,
ईश्वर त्यो बेला आइसक्यो।
आइसक्यो। त्यसैले तपाईँले हेर्नुहोस् त, विरूपाक्ष वंशी कल्की पुराण आजसम्म कसैले लेखेको देख्नु भएको छ?
छैन, मैले पहिलोपटक समाज यो तपाईँले यो जुन फोटो बनाउनु भएको छ यसको सङ्केत यहाँ विरूपाक्ष पनि देखियो, घडी पनि राख्नुभयो, यहाँनिर बिरुवा छ टक्क होइन?
पहिलो पटक। त्यो घडीले समय सिद्धियो, अब आइसक्यो। That is a symbolic meaning. त्यो पनि एउटा पातै नभएको हेर्नुहोस् त, होइन? भनेपछि हाम्रो संसार कस्तो भइसकेको छ, अहिलेको युद्ध के भइरहेको?
भित्र तर घोडामै चढेर आउनु भएको छ त यहाँ भगवान्।
घोडा भनेको के हो भने चढ्ने साधन हो, टुल्स हो, यो साधन हो, सिम्बलिक हो।
अनि विरूपाक्ष नाम चाहिँ किन दिनुभयो?
बिम विरूपाक्षलाई बिममा सूर्यको कारणले गर्दाखेरि, सूर्यसँग सम्बन्धित भएको कारणले गर्दा,
अनि उहाँको सम्बन्ध के छ त यहाँ?
किनभने विरूपाक्ष नै वास्तवमा विष्णु हो।
भगवान् विष्णु हो।
हिजोसम्म उसलाई कली भन्थे, जब उसले संसारलाई कुरा बुझाउँछ तब वास्तवमा ऊ नै कल्की हो।
भनेपछि अब कल्की भगवान् आउने समय आइसक्यो, पापीहरूको नाश हुने र सज्जनहरूको रक्षा हुने समय आइसक्यो, होइन?
आइसक्यो। त्यस कारणले गर्दा अब कुरा के बुझ्नुहोस् भने अलिकति दिमागलाई थोरै शान्ति भएर दिमागलाई यो अल्गोरिदम, नेचरको अल्गोरिदमलाई बुझ्नुहोस् त, यता हेर्नुहोस् त, उता हेर्नुहोस् त, सबैतिर हेर्नुहोस् त। ए बाबा, अमेरिका टुक्रिने स्थिति छ। पहिलाको पोल जो पनि छ नि, यो जो संसारको ग्लोबल चेन्ज अर्डर त्यही भएर चेन्ज भइरहेको छ।
सङ्केत यही हो।
यही होइन र? आज उनीहरूले पनि ईश्वर, पहिला अहिले अस्ति इरानमा युद्ध हुँदाखेरि प्रशिक्षण के दिइरहेको थियो? ईश्वरको लागि हामी लडिरहेका छौँ भनेर उनीहरूको सेनालाई भनिरहेछन्, होइन?
हो,
भनेपछि इजरायलहरू, जिउजहरूले चाहिँ के गरिरहेछन् त भन्दाखेरि इजरायलहरूमा जस्तो यहुदीहरूले चाहिँ थर्ड टेम्पलको लागि काम गरिरहेछ। यो धर्मको युद्ध हो, चलिरहेको छ त। महाभारत धर्म र अधर्मको युद्ध हो कि होइन? कौरवहरूले भने हामीसँग धर्म छ, पाण्डवहरूले भने हामीसँग धर्म छ,
तर पाण्डवसँग रहेछ।
होइन? भनेपछि अहिले पनि के भयो भनेदेखि अहिले पनि यिनीहरूले हामी धार्मिक हौँ भनेर धर्मको युद्ध होइन, गडको लागि हामी यो युद्ध गरिरहेका छौँ भनेर त्यसरी युद्ध गरिरहेका छन्। त्यो नै सङ्केत पर्याप्त हो। We are in Mahabharat. त्यही भएर मैले लेखेको छु, Krishna is in still Hastinapur. Krishna त अहिले पनि जेलमा छन्।
आज पनि
जेलमा होइन नि त, उनको कन्सियसनेसलाई कलीका रूपहरूले हाइड गर्नु भनेको जेलमा राख्नु हो कि होइन? अन्धकारमा राख्नु हो कि होइन? भने आज जुन संसारमा सिनारियो जुन देखिरहनु भएको छ तपाईँले, जस्तो अमेरिका कसरी टुक्रिन लाग्यो, स्थिति कसरी भइरहेछ भन्दा तपाईँ हेर्न सक्नुहुन्छ, जसरी कसरी अमेरिकाको फर्मेसन कसरी भएको छ, त्यहाँ स्वायत्त राज्यहरू छन्, होइन? अहिले लिडरहरूले के गरिरहेछ भने विभिन्न राज्यमा गएर कहिले त्यो के गार्डको नाममा, कहिले के, कहिले कुन चाहिँ रिसोर्सेसहरू दोहन गर्ने, रिसोर्सेसलाई निकाल्ने, त्यसका लागि विरोध हुने आदि इत्यादि, यो सबै भइरहेको छैन। र महाभारतको युद्ध भइ किन रहेको छ भन्नुहुन्छ भने महाभारतको युद्ध कहाँबाट सुरु भएको थियो प्रभु? द्रौपदीबाट सुरु भएको थियो। नाङ्गै बनाउन खोजेको थियो स्त्रीलाई, फेमिनिन शक्तिलाई। आज एप्स्टिन फाइल के भइरहेछ? योभन्दा क्लियर सङ्केत, योभन्दा पनि क्लियर सङ्केत कहाँ छ र अब?
दोस्रो महाभारत भनेर भनिन्छ।
महाभारतै चलिरहेको छ अहिले। यो महाभारत
भनेपछि अब कौरवहरूको अन्त्य हुँदैछ।
कौरवहरूको अन्त्य हुँदैछ। भलै उनीहरूसँग 11 अक्षौहिणी सेना थिए होला, उनीहरूसँग छ, तर त्यो चिजले हुँदैन।
अहिले पनि उनीहरूसँग छ होला, तर 5 अक्षौहिणी त पाण्डवसँग पनि थिए।
जस्तै इरानको युद्ध र अमेरिका इजरायल इरानको युद्धले के देखाइरहेछ? आज पाकिस्तानमा वार्ता भइरहेछ, हेर्नुहोस् अहिलेको सिनारियो होइन।
वार्ता भइरहेछ,
हर्मोज बन्द गरिदिँदाखेरि कस्तो भयो भनेपछि यिनीहरू जे इस्टाब्लिसमेन्ट, अब एउटा नयाँ गभर्मेन्ट उनीहरूले ईश्वरीय सत्तालाई लिएर आइसकेपछि वर्ल्ड अर्डर उनीहरूको हातमा हुन्छ भनेर ईश्वरलाई पनि उनीहरूले के गरिरहेछन् भनेदेखि म्यानिपुलेट गरेर ईश्वरलाई पनि आफ्नो धोक्रामा हालिरहेछन्। यहाँ मात्रै होइन, इन्डिया पनि त्यस्तै छ। कल्की अवतारको विषय, म कल्की हुँ, म कल्की हुँ भन्ने होइन, भन्ने कुरा के हो भने कल्की हुनु किन पर्यो तपाईँलाई?
दशौं कल्कीहरू छन् सम्पर्कमा,
कल्की किन हुनु पर्यो? के राज्य गर्नलाई हो? सरी, कल्कीले राजा बनाउने हो, राज्य गर्ने होइन। गुरु गोरखनाथको कुरा सुन्नुभएको छ तपाईँले? 99 कोटी राजा, 99 करोड भन्छन्, 99 कोटी राजाहरूलाई बोलाएर उनीहरूले प्रशिक्षित गरेका थिए। यो गो भनेको यो पृथ्वीलाई बचाउनुको निम्ति राजाहरूलाई गुरु गोरख, त्यसो भएर गुरु भए। गुरुको काम के हो भने नि राजा क्रिएट गर्ने हो।
आफै राजा हुने होइन।
आफा अरे त्यो झन्झटमा पर्ने होइन, राजा होइन, गुरुले राजा, राजा। त्यही भएर आज किन राजा ज्ञानेन्द्र शाहवंशको अन्त्य हुनुको पछाडि राजालाई नमान्नु पनि हो। ब्राह्मणको हत्या ठुलो ठुलो बसेर हेर्ने एउटा राजाले त्यो दोष लागेको। यो गल्ती सुधार गर्यो भने फेरि ज्ञानेन्द्र आउन सक्छ।
फेरि पनि कसरी सुधार्ने त्यो गल्ती?
बुझ्नु, किनभने विष्णु तत्त्वलाई उनले बुझेनन् होला, तर गुरुले त बुझ्न सक्छन् नि। हो, त्यो विष्णु तत्त्वलाई बुझ्न सक्ने गुरु उनले चिन्नु पर्यो नि त। राजा परीक्षितले होइन, राजा परीक्षितले एउटा दिगम्बर, एउटा सुखदेवलाई चाहिँ एक्लै हिँडिरहेको जोगीलाई कसरी चिन्यो होला त? त्यो दृष्टि पनि त राजासँग हुनु पर्यो। गु र गोबर त छुट्याउनु पर्यो नि। जुन दिन उनले चिन्छन् त्यो शक्तिलाई, त्यही दिनदेखि उनको फेरि कुरा दाहिना लाग्न थाल्छ। त आज राजा ज्ञानेन्द्र इस्टाब्लिस नहुनुको पछाडि, फेरि पुनः इस्टाब्लिस नहुनुको पछाडि के हो त भन्दा सही सल्लाह, त्यो ईश्वरीय तत्त्व, त्यो गुरु उनले नभेटाएर हो। जुन दिन भेट्छन् त्यही दिन अलाइनमेन्ट सुरु हुन्छ, नयाँ कोर्स सुरु हुन्छ।
भनेपछि राजा ज्ञानेन्द्रले गुरु नभेट्दाको परिणाम आज नेपालले पनि भोग्नु पर्यो होइन?
परेको छैन। आज गुरु गोरखनाथलाई जेल पनि हालेको भन्ने सुनेको छु मैले। तपाईँले सुन्नुभएको छ? गुरुहरूलाई, ब्राह्मणहरूलाई, गुरु तत्त्व बुझेका मानिसहरूलाई जब दुःख दिन्छन् नि, साधुहरूलाई दुःख दिन्छन् नि, तब के हुन्छ? संसारमा आपत आइलाग्छ। जब दुर्वासाले दिएको पारिजातको फुललाई इन्द्रले मदमस्त भएर ए म त राजा स्वर्गको भन्ने भन्दाखेरि इन्द्र आसनबाट निस्किनु परेको थियो। गएर कहीँ लुक्ने ठाउँ भएन, कमलको डाँठभित्र लुक्नु पर्यो। हेर्नुहोस्, आज चाहे ज्ञानेन्द्र होस् चाहे बालेन्द्र होस्, यिनीहरूले त्यो शक्तिलाई चिन्न सकेनन् भने यिनीहरूको अन्त्य निश्चित छ। किनभने यो खेल प्रकृतिको खेलमा उनीहरू पनि छन्, यी मोहराहरू हुन्। जुन दिन यो प्रकृतिको खेललाई बुझ्न सक्छ यिनीहरूले, त्यही दिनदेखि यो नेपाल विश्वगुरु हुन्छ। त्यो दिनदेखि नेपाल नै वास्तवमा कल्की अवतार जुन छ नि, विरूप थियो नि, विरूप भनेको विरूपाक्ष के हो त? त्यो विरूपलाई स्वरूपमा उनीहरूले देख्न सक्छ। त्यही दिनदेखि यतिहरू को रहेछन्, त्यही दिनदेखि यी अवतारहरू शिवको अवतार शङ्करको रूपमा कसरी को रहेछ शङ्कर भन्ने बुझ्न सक्छन्। त्यही दिन त्यो चेतनाले तपाईँलाई सप्त चिरञ्जीवी देख्न सक्नुहुन्छ। सबै यहीँ छन्, यहीँ थिए, यहीँ छन्, हिँडिरहेका छन्, खोइ त बस।
खाली खाली देख्न नसकिएको। अब यहाँसँग कुरा गर्दा गर्दै मलाई थुप्रै कुरा गर्नुपर्छ, म अर्को अध्याय यहाँसँग अनुमति माग्छु। अब हामी ज्ञानेन्द्र-बालेन्द्र अथवा नेपालका बारेमा फेरि हामी संवाद गर्नेछौँ। आज कुरा गर्दा गर्दै एक घन्टा क्रस भइसक्यो, फेरि अर्को बसाइमा यहाँले मलाई समय दिनुहुनेछ भन्ने मैले आज यहाँसँग खास भन्ने हो भने यहाँसँग धेरै त्यो समुद्रबाट मैले एक अम्खरा पानी ल्याउन सक्छु कि जस्तो लागेको थियो, मैले एक थोपा पनि ल्याउन सक्ने अवस्था रहेन, बाँकी थुप्रो छ, तर यहाँले मलाई अनुमति दिनुपर्छ, म त्यो पत्रै पत्र कोट्याउने छु।
हजुर,
आज त म वार्मअप जस्तो मात्रै भएँ यहाँसँग, फर्स्ट टाइम यसरी अन्तरङ्ग बसेको, म आफै अगाडि बसेर प्रवचन सुनिरहेको शिष्य जस्तो भएँ, प्रश्न पनि मेरो मनमा आउन सकेनन्, म प्रश्नै नसोध्ने जस्तो नसक्ने अवस्थामा पुगेँ।
अरे
यहाँको कुरा सुन्दा एउटा चाहिँ गुरुले शिष्यलाई दिएको प्रवचन जस्तो लागिरहेछ मलाई, र अर्को पटक पनि यो प्रवचनको अपेक्षा गर्छु। बाँकी कुरा म अर्को अध्यायमा यहाँसँग पाउने आशासहित आज बिट मार्न चाहन्छु।
हस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्ते।